आज चाहिँ म बनाउँदैछु सुँगुरको मासुको अचार एकदमै सजिलो तरिकाले। यो चाहिँ अहिले नै खानुको लागि बनाएको हो, यो राखेर खानुको लागि होइन। अब मासुलाई मजाले धोएर सफा गरेर प्रेसर कुकरमा हाले, त्यसपछि अलिकति नुन, त्यहाँबाट अलिकति पानी हाले। यो चाहिँ आधा किलो मासु हो। अब यसलाई मैले हाई फ्लेममा 2 सिटी लगाएर पकाएको छु। अब यो 2 सिटी लगाइसकेपछि चाहिँ मैले ढकनी खोलेर मासुलाई निकालेँ। यति बेला चाहिँ मासु लगभग मजाले पाकिसकेको थियो, तर पिस यहाँनिर ठुलो भएकोले गर्दा मैले फेरि यसलाई चाहिँ सानो सानो पिस गरेर काटेको छु। यसरी चाहिँ मैले मासुलाई काटेर तयार गरेँ। अब मसला तयार गर्नुपर्ने हुन्छ। मसलाको लागि तोरी, जिरा, सोफ, धनियाँ अनि टिम्बुर लिएको छु। त्यसपछि सुकेको रातो खोर्सानी। अब यसमा गोलमरिच हाल्दा पनि हुन्छ, मैले चाहिँ हालिनँ। अब यसलाई चाहिँ यहाँनिर मिडियम फ्लेममा यसलाई हल्का भुट्नुपर्ने हुन्छ। अब यसलाई मजाले भुटिसकेपछि चाहिँ मैले यसलाई एउटा प्लेटमा खनाएँ। त्यसपछि यसलाई अलिकति एकछिन सेलाउनु दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ मैले यसलाई एउटा मिक्सरमा हालेर चाहिँ मिन चाहिँ होइन, अलिकति खस्रो खालको चाहिँ मैले यसलाई पाउडर बनाएको छु। अचारमा चाहिँ अलिक खस्रो खस्रो खालको नै राम्रो लाग्छ यो प्रकारले चाहिँ। त्यसपछि कराईमा अलिकति तेल हालेँ, त्यसै पनि यो मासुमा धेरै बोसो छ। त्यसपछि मासुलाई मैले फ्राई गरेको छु। अब मासुलाई यहाँनिर एकछिन फ्राई गरिसकेपछि मैले यसलाई निकालेँ। मासुमा चाहिँ यति साह्रो बोसो थियो। अब फ्राई गरेर निकालिसकेपछि चाहिँ त्यही कराईमा तेल मैले धेरै बोसो र तेल मिक्स भएको थियो, आधी मैले निकालिदिएँ, अलिकति राखेर अदुवा र लसुनलाई पतला पतला चिरा पारेर मैले काटेको थिएँ। त्यसपछि मैले यो तेलमा लगाइदिएँ। यहाँनिर अदुवा र लसुनलाई चाहिँ गोल्डन ब्राउन हुने गरी भुट्नुपर्ने हुन्छ। अब यो गोल्डन ब्राउन भइसकेको छ। त्यसपछि भुटेर राखेको मासुलाई मैले लगाइदिएँ। अब यसलाई एकछिन योसँग मिक्स गरिसकेपछि चाहिँ अघिको जुन चाहिँ मसला थियो त्यो मसला मैले लगाइदिएँ। अब यहाँनिर मसला लगाइसकेपछि स्वादअनुसार नुन, हल्दी यहाँनिर लाउनु पर्ने हुन्छ। अब नुन र हल्दी लगाइसकेपछि चाहिँ यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। अब यो चाहिँ सबै कुरो यो पाकिसकेको हो, मासु पहिल्यै पाकिसकेको छ, मसला पनि भुटेर नै पाउडर बनाएको हो। अब यो लगभग मजाले एकदम तयार छ खानुको लागि चाहिँ। अब म चाहिँ आगोको यहाँनिर निभाइदिन्छु, किनभने यो चाहिँ पाकिसकेको छ। अन्तिममा चाहिँ यो प्रकारले चाहिँ तयार हुन्छ। अब राखेर खानुको लागि चाहिँ धेरै बनाउँदा चाहिँ यसमा भिनेगर अलिकति हाल्नुपर्ने हुन्छ। भिनेगरले चाहिँ यसलाई धेरै दिनसम्म पनि बिग्रिनु चाहिँ दिँदैन। एकदमै टेस्टी मिठो लाग्यो मलाई चाहिँ कि। Thank you for watching.